नमस्कार। म अलिकति विश्लेषण गर्ने भए यो विकसित पछिल्लो घटनाक्रमलाई केन्द्रमा राखेर। यो सरकार जो ओलीको नेतृत्वमा छ, स्वयं नेकपा एमालेका 50% भन्दा बढी कार्यकर्ता जो प्रत्यक्ष लाभमा गुजाराको धन्दामा छैनन्, ती बाहेक कोही पनि सन्तुष्ट छैन एमाले भित्रै। त्यसै गरी नेपाली कांग्रेसमा झन्डै 80% मानिस यो सरकारप्रति असन्तुष्ट देखिन्छ। मतलब विभिन्न कैयौं घटनाक्रमहरूले त्यो पुष्टि गर्छ। अब सवाल रह्यो तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र, त्यो सत्ता प्राप्तिका लागि जे गर्दा लाभ हुन्छ त्यही गर्छ, उसको धन्दा कुनै सिद्धान्तको छैन। माओवादी केन्द्रको चाहिँ यो अलि बायस म अर्थात् पूर्वाग्रहवश भनिरहेको छैन, किनभने माओवादीको चरित्रले त्यो देखाउँछ। केपी शर्मा ओली यति अलोकप्रिय भए जहाँ गयो त्यही चोर त्यही जेस छोड भनेका छन्, उनका विरुद्ध नारा लागेको छ। पुष्पकमल दाहालको त कुरै भएन। र जुन टर्रो क्षुद्र भाषा खड्गप्रसाद ओली र पुष्पकमल दाहाल बोलिरहेका छन्, त्यही लवज शेरबहादुर देउवा, किनभने उनको स्वरले पनि उनलाई साथ दिएको छैन, उनको यसो अनेकौं बानी बेहोराले पनि साथ दिएको छैन, तैपनि बोल्दाखेरि क्षुद्र बोल्न थाले कि सङ्गतले मानिस बिग्रिन्छ नि। अब यस्तो अवस्थामा यो एकपछि अर्को यो देशमा विध्वंस मचाउने गतिविधिमा यो सामेल छ। यो सरकार खड्गप्रसाद ओली र त्यसको नेतृत्वको सरकार जो लाभमा छ है, खास गरी मूलत मन्त्रीहरू र त्यसको वरिपरि इर्दगिर्दका मानिसहरू जो प्रत्यक्ष लाभमा छन्, यसले विध्वंस निम्त्याउने ढंगले गतिविधि गरिरहेको छ। ल जस्तै हेर्नुहोस् त, कुलमान घिसिङ 3 महिना बाँकी थियो, उनलाई निकालिदिए, बर्खास्त गरिदियो। अनि हितेनदेव शाक्य, हितेनदेव शाक्य भनेको खड्गप्रसाद ओलीको निकटको मानिस, अर्थात् उनलाई चन्दा सन्दा सर सहयोग सबै दिने, लायर आयो काम गर्ने बिचौलिया पनि उनका कैयौं बुझ्न सकिन्छ। अब आयो नेपाली कांग्रेस। त नेपाली कांग्रेसको शेरबहादुर देउवाहरूको गतिविधि मूलत हेर्नुहोस् कति क्षुद्र ढंगले पेश हुन थालेका छन्। त्यसले गर्दा त्यहाँभित्र एउटा विभाजनको रेखा कोर्ने गतिविधि भइरहेको छ। एकातर्फ कुलमान घिसिङलाई त्यसो गरे हितेनदेव शाक्यलाई ल्याए। अब सवाल रह्यो बालेन शाह, अब पछिल्लो समयको युवाहरूको आकर्षणको केन्द्रमा छन्, उनी लोकप्रिय छन्। किन लोकप्रिय छन् भने काङ्ग्रेस र एमालेलाई, माओवादी केन्द्रलाई काठमाडौँ महानगरपालिकामा विगतको राजनीतिक गतिविधि नगरेको एउटा पढेलेखेको इन्जिनियरले ठेगानै लगाइदिए, अर्थात् कर्नर पुर्याइदिए। अब उनलाई असहयोग गरेको छ। उनले त टुकुचामा गाडी दिन्छु भने, किन गाडी दिन्छु, उनले गाडी दिन्छु यो भाषा चाहिँ प्रयोग नगरे भए हुन्थ्यो भने। यो भाइ पुष्पकमल दाहाल के बोलिरहेछन्, जसले 5000 मारेको जिम्मा लिइरहेछन्, 17,000 उनको नाममा मान्छे मारिए, खरबौंको जनधनको क्षति भयो, अनि त्यो पुष्पकमल दाहाल जस्तोलाई जवाब दिन बालेन शाहको त्यो भाषा ठिक छ। किन ठिक छ भने जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्छ के गाउँमा नि, टिट फर ट्याट अर्थात् अङ्ग्रेजीमा त्यस्तै जवाब दिनुपर्छ। अनि खड्गप्रसाद ओली के बोलिरहेछन्, प्रधानमन्त्री भएर कस्ता शब्द चयन गर्छन्, अनि त्यस्तो मानिसहरूलाई त्योभन्दा के जवाब दिने? त्यसकारण अहिलेको जो समाज छ टिट फर ट्याटमा विश्वास गर्न थालेको छ, खास गरी नयाँ पुस्ता। र अब सवाल रह्यो, कुलमानलाई त्यस ढङ्गले बर्खास्त गरियो, बालेन शाहलाई असहयोग गरिराखिएको छ, रवि लामिछानेलाई अंकुश लगाइएको छ, असहयोग गरिएको छ, रात दिन खेदो गरेको छ। उनले के गरेका छन् त्यसको बारेमा पछि छलफल गर्नु, अहिले दुःख परेको बेलामा उनलाई असहयोग गर्ने कुरा छैन, किनभने यो भ्रष्ट जमातलाई लगार्नु पछिल्लो समयको अहम विषय छ, सबै मिल्नु जरुरी छ। अब सवाल हो दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई मेडिकल कलेज निरन्तरता दिन कति असहयोग गरे, उनले त अदालतबाट जितेर अनि मेडिकल कलेज बल्ल प्रारम्भ गरेका छन्। त्यसकारण दुर्गा प्रसाईको जो शब्द चाहिन्छ त्यो जस्तालाई तस्तै ठिक छ। मेरो ख्यालमा त्यो किन ठिक छ भने यस्तो मानिसलाई यस्तै जवाब दिनुपर्छ। सौम्य भद्र पाराले राजाहरूले, जस्तो राजा ज्ञानेन्द्र शाहका जो सन्देशहरू आएका छन्, उनका गतिविधि यसो हेर्नुहोस्, केही भनेका छैनन्। तर राजामाथि जो मनपरी भनिरहेका छन् नि, अब राजाले त त्यही कुरा भन्न सक्दैनन्। कुकुरले मानिसको खुट्टा टोक्यो भने पत्रकारले समाचार बनाउँदैन, तर जब मानिसले कुकुरको खुट्टो टोक्छ नि, अनि मानिसले कुकुरको खुट्टो टोक्यो भने चाहिँ हामीहरू समाचार बनाउँछौँ, किनभने त्यो चाहिँ आश्चर्यजनक हो। कुकुरले मान्छेको खुट्टा त टोक्छ, तर राजाले चाहिँ त्यसकारण त्यो काम गर्दैनन्। कुकुरले चाहिँ टोक्न खोजेको देखियो, टोकेको देखियो। अब सवाल रह्यो यो यस्तो अलोकप्रिय गतिविधि किन गरिरहेका होलान्? जस्तै रवि लामिछाने सडकमा छन्, अर्थात् उनी यो राज्य संयन्त्र, यो सत्ता काङ्ग्रेस र कम्युनिस्टको विध्वंसकारी गतिविधिले अब देश चल्न सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष छ। देशको चौथो ठूलो दल, पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा छ। बालेन शाह टुकुचामा गाड्ने कुरा गर्न थालेका छन्। दुर्गा प्रसाई सडकमा छन्। राजावादीहरू, हिन्दूवादी संघ संस्थाहरू सडकमा छन्। मधेस केन्द्रित दल अलि फाइदा के गर्दा हुन्छ सायद त्यो हेरिरहेका होलान्। यो सम्पूर्ण गतिविधिले के देखाउँछ भने यो सरकार काल निम्त्याइरहेछ र यो एकपछि अर्को गतिविधिले त्यही पुष्टि गर्छ। किनभने नेपालको राजनीति 10-15 वर्षमा निरन्तर परिवर्तन भएको, 7वटा संविधान नेपाली जनले बेहोरिसकेको र यसले निरन्तरता पाउने सवाल पर प्रश्न स्वयं काङ्ग्रेस एमाले नै खडा गरिसकेका, किनभने संविधान संशोधन गर्ने भनेका छन्। यो सबै गतिविधिले के देखाउँछ भने यो व्यवस्था, यो संविधान र यो शासकहरूको आयु लामो छैन। अर्कोतर्फ विश्वको घटना हेर्नुहोस्, भारतमा नरेन्द्र मोदी जुन ढंगले मुभ गरिरहेका छन्, सी जिनपिङ जुन ढंगले आफ्नो राष्ट्र हाँकिरहेका छन्, डोनाल्ड ट्रम्पको आगमनपछि नेपालका यी प्यादाहरू जो अमेरिकी राज्य संयन्त्रका डलर खाएर बसेका नङ्गा नाचको अवस्था उनीहरूको छ, अर्थात् नाङ्गो भएका छन् उनीहरू, को को त्यो ठगेर खाइरहेको थियो त्यो खुलासा भएको छ। युरोपियनहरूबाट अझै युरो र पाउन्ड अझै पनि प्राप्त छ भन्ने बुझ्न सकिन्छ। त अरू देशहरूले पनि शक्ति राष्ट्रहरूले खुफियाहरूलाई प्रयोग गर्छ राज्यको विभिन्न धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता यस्ता ध्वस्त गर्न। ती क्रमशः खुल्दै जालान्, त्यो ठेगान लाग्छन् नै। त उनीहरू अनेकौं नाममा, गणतन्त्र बचाउने नाममा, संविधान बचाउने नाममा अनेकौं हरकत गतिविधिहरू गरेका छन्। तिनका त्यो दिन अब धेरै लामो समय हुँदैन, अर्थात् त्यो खुल्दै जाला। त यो समग्रले के देखाउँछ भने आगामी त 15 गते, यो चैत 15 गते दुर्गा प्रसाई लगायतका संघ संस्थाहरू, राष्ट्र संस्था, हिन्दू राष्ट्रका पक्षपातीहरू सडकमा प्रदर्शन गर्दैछन्। अब प्रतिकार र्याली गर्ने भनेको छ पुष्पकमल दाहालले। ए भाइ, तिमी के को प्रतिकार र्याली गर्ने? तिमी आफ्नो कारणले संकट निम्ताइरहेछौ व्यवस्था र यो संविधानको, मानिसहरू सडकमा जान्छ, त्यसले निम्त्याउने भनेको रक्तपात तिमीहरू निम्त्याउन खोजिरहेछौ। अर्को नेकपा एमाले जो सरकारको नेतृत्व गरिरहेछ ऊ पनि प्रतिकार र्याली निकाल्ने। यो समग्रमा भनेको यस्तो अराजकहरूको हातमा यो राज्य सत्ता पर्यो, यसले निम्त्याउने परिणाम भनेको विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यो ठ्याक्कै यिनीहरूको बुद्धिको भाँडोमा बिर्को लागेको छ र नेपाली जन एउटा त्यस्तो संघारमा पुगेका छन्, मर्ता क्या नै कर्ताको अवस्थामा पुग्दैछ। कुलमान हेर्नुहोस्, कुलमानलाई निकालिदिएका छ, बालेन शाहलाई असहयोग गरेको छ, राजालाई गाली गरेको छ, विभिन्न हिन्दुत्व परम्परा संस्कृति यस यावतलाई दुत्कारेको छ, घृणा जनाएको छ। मधेस केन्द्रितहरू जस्तै सीके राउत लगायतका यी सब छिन्न भिन्न छन्, उनीहरू आक्रोश व्यक्त गरिरहेका छन्। उपेन्द्र यादव यिनीहरूसँग छैनन्। यी यावत हेर्दा त मोहन वैद्य, नेत्र विक्रम चन्द विप्लव अर्थात् नारायणमान बिजुक्से यी लगायतका मानिसहरू उनीहरू पनि पुरेपुर असन्तुष्ट छन्। अर्थात् एउटा यस्तो अवस्था प्रयत्नमा खोजिरहेका छन्, यस्तो ठाउँ खोजिरहेका छन्, नेपाली समाजले विकल्प खोजिरहेको छ। त्यो विकल्पले अब आउने दिन अर्थात् विश्वसनीय नेतृत्व, डेमोक्रेसी अर्थात् प्रजातन्त्रको विकल्प होइन है, फेरि प्रजातन्त्रभित्र विश्वसनीय नेतृत्व खोजिरहेको छ, त्यसले सब ठेगान लाउँछ। यो लामो समय छैन, चैत परिवर्तनको मौसम हो, वैशाख नाग्दैन। यो चाहिँ मैले विश्लेषणको आधारमा यहाँहरूलाई प्रस्तुत गरेँ। अर्को दिन फेरि अलग विषय लिएर प्रस्तुत हुनेछु।